हेलो फ्रम प्युठान। भिन्द्री कि के अरे? एक सुतेर उठ्दा ठाउँको नामै बिर्सेँ यार मैले। ढिम्री, ढिम्री हो कि भिन्द्री के हो?
भिन्द्री।
भिन्द्री। याद छ। अब यो बाटो माथि जानुपर्ने, माथि डाँडामा, यो डाँडा भन्दा नि उतै अझै। अनि सबजना गाइजहरू रेडी भएर यहाँ नुहाइधुवाइ हानेर फ्रेस भएर अब मन्दिर दर्शन गर्न जानतिर लागि परिसक्यौँ हामी। चल्दैछ अब। ए, ठाडो उकालो छ। दुइटा गाडी आयो भने टर्निङमा नअट्ने खालको पिच चाहिँ पिच छ सबै, तर ठाडो उकालो छ। जाउँ। गर्मी गर्मी छ, गाडी तातेर बसेर, त्यही भएर एसी फुल गरिदिएको, अब घटाइदिउँ। अनि सर र माथि जाऊँ, अब माथि गएर दर्शन गरौँ। के भयो केटाहरू, केमा अड्के?
सुन्दरलाल सुन्दरी हुँदैछ।
तेलमा चिप्लियो क्या केटाहरू? त्यो तेल सेल नुहाइरहेको पछिको तेल पुरा भइरहेछ यहाँ। मेकअप भइरहेको केटाहरूको।
नवरत्न हो।
सिँगार पटार भइरहेछ केटाहरूको।
ठन्डा ठन्डा कुल कुल।
ओ, गन्धै कडा लाग्छ मलाई त्यो।
हरियोमा किने त, रातोमा।
के हो र हरियो रातो के हो फरक?
फ्लेभर, यो स्मेलको। यो के छ, जडीबुटी के साथ।
जाउँ, घाम चाहिँ लागेको छैन, घाम लाग्न त लागिरहेछ तर त्यस्तो चर्को छैन। पानी पर्ला पर्ला जस्तो टाइपको क्लाउडी क्लाउडी छ मोमेन्ट। मौसम क्लाउडी क्लाउडी छ, ठिक्क ठिक्क छ। माथि जाडो चिसो चिसो हुन्छ होला। चिटर चिटर बोकेको छु, चिसो भयो भने लाउनलाई। त्यही हो। अब तेल सेल गाइजहरू धसेर जाउँ माथितिर, सिँगार पटार गरेर। कस्तो छ। गीत गीत बजाउँदै जानुपर्छ अब। माथि गएर भेटौँ हामी मन्दिरको गेटमा। यहाँबाट 40 मिनट जति लाग्छ उकालो उक्लिन। स्वर्गद्वारी आश्रम प्रवेशद्वार। त्यहाँ छ गाडी चाहिँ हाम्रो त्यहाँ पार्किङमा। अनि यहाँबाट कस्तो छ, सुसुसु लागेको, चिसो चिसो वेदर। हिँड्दैछन् केटाहरू अगाडि अगाडि। अब यहाँबाट कति मिनट, 15-20 मिनट भनेको छन् टोलीहरूले, तर आधी घन्टा जति लाग्छ होला हामीलाई। राम्रो भर्याङ सर्याङ रहेछ व्यवस्थित। हुस्सु हुस्सु खतरा। शीतल छ जे होस्, हिँड्नलाई चाहिँ ठिक्क शीतल शीतल हुने रहेछ। सिमसिम अब जाउँ मन्दिरतिर चल्दैछ। मौसम चाहिँ खतरा। त्यत्र अग्लो आइसक्यो नि त तलबाट। मन्दिर वरपर सफा सुग्घर र पवित्र राखी सबै नागरिकको परिचय दिनुहोस्। थाकिँदो रहेछ यार, बोल्दै बोल्दै थाकिँदै। चलो। ल, पुगियो स्वर्गद्वारी मन्दिर। गाइजहरू यहाँ बस्दैछन्। भर्याङबाट आइयो तलबाट। 20-25 मिनट, कति 20 मिनट लाग्यो?
त्यस्तै।
20-25 मिनट, 20-25 मिनट हिँडेर हामी माथि यहाँ आइपुग्यो मन्दिरको गेटमा। गाइजहरूको यहाँ फोटो खिच्दैछन्। हामी यहाँ बसिरहेको छौँ। अब भित्र जाऊँ, यसो यता त्यता फोटो सोटो खिच्छौँ, ठाउँ हेरौँ, अनि त्यसपछि दर्शन गरौँ फुर्सदले, अनि त्यसपछि फर्किउँला बिस्तारै। त्यस्तो भिडभाड छैन, टाइम छ मजाले। आरती पनि हुन्छ भने क्या होइन सर?
सबै मन्दिरमा हुन्छ नि।
होइन, अहिले भन्न खोजेँ क्या आज।
हुन्छ। अब मै पहिलोचोटि आएँ।
आरती सारती पनि हेरौँ सबै। यता यता नि के बन्दो रहेछ? मन्दिरै हो त्यो नि? यता नि बन्दैछ। के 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 हो यो यतातिर? के के हो यार, मन्दिर साङ्गतिकको के के हो, के के हो? गुफा, गौशाला, हवन कुण्ड। दामी।
कहाँ गयो केटाहरू? सर आँखाले घुमौँ ठाउँ, अनि त्यसपछि फेरि फर्किँदा हामी पोखरी रहेछ, के कुण्ड होला यो पनि। अब एउटा यस्तो छ मन्दिर। यहाँ मेन मन्दिर चाहिँ यो बन्दै गरेको रहेछ, अनि त्यसको उतापट्टि त्यो सानो रातो उसमा चाहिँ सारेको रहेछ। अहिले बन्दै गर्ने भएर चाहिँ दर्शन गर्नलाई चाहिँ त्यहाँ गएर दर्शन गरियो हामीले चाहिँ। अनि त्यसपछि अब यता त्यता यसो हेर्दैछौँ, डुल्दैछौँ। यताभित्र के रहेछ पढ्ने ओर्ने, यता रहेछ वेद विद्यालय रहेछ यता, त्यसकै केही भएर होला यता पनि पढ्ने ओर्ने। त्यस्तै खाली खाली भइसक्यो, अब हामी मात्रै जस्तो छौँ। यहाँ के त्यो पढेको होला नि होइन? त्यो साउथ इन्डियन फिल्महरूमा देखाउँछ नि, पुरा खतरा त्यो गर्दा पूजा गर्दा।
त्यो इको आउने कि पूजा मन्त्र।
जाउँ न, त्यो कुण्ड घुमेर आउँ न त।
ए त तल थियो होइन कि ऊ त्यहाँनिर बोर्ड देखाएको जस्तो लाग्यो मलाई।
थाहा
अग्निकुण्ड।
के
अग्निकुण्ड यो बिचको भयो देखि।
यो बिचको हो यो।
होइन, ऊ तलतिर पनि एउटा के कुण्ड थियो क्या हो होइन?
ए होइन,
बोर्ड चाहिँ देखाएको जस्तो लाग्यो।
पोखरी के पोखरी जस्तो देखायो तल। तल देखाइरहेको थियो।
यस्तो छ यहाँ, यता क्यान्टिन रहेछ यहाँ। अनि यो भइहाल्यो अघि मैले भने विद्यालय, ऊ त्यहाँ लेखेकै छ ऊ यहाँ वेद विद्यालय।
जलकुण्ड यता यता छ, यता।
उही त्यो त्यहाँबाट देखाइरहेको थियो क्या बाटो
जाने बाटो
के अरे जाने बाटो
तलतिर जलकुण्ड। अब त्यतातिर घुमेर आऊँ कुण्डमा, त्यसपछि बिस्तारै आनन्दले फर्किने। हामी बिहानकै ठाउँमा त्यहीँ आधी घन्टा तल ओर्लिएर त बस्ने हो, हामीलाई के हतार छैन है।
जाडो जाडो भयो त यार।
चिसो चिसो है, यसो आनन्द आउने खालको। यो मन्दिरहरूमा पिसफुल त्यो फिल चाहिँ हुने है, पिस खालको आनन्द।
अँ, जाडो छ।
जाडो चिसो हावा लाग्ने यो टुप्पोमा हुस्सु हुस्सु खालको।
ठ्याक्क त्यो ऊबाट माथि चढेको थियो चिसो हुने।
तल हामी बसेको ठाउँसम्म त गर्मी थियो नि है बिहान।
अँ, जाडो। चेन खोलेकै छेस, चिटर पनि खोलिदिए।
हावाले फ्यानले
बिहान चाहिँ हामी बसेको ठाउँसम्म चाहिँ गर्मी थियो है त्यहाँसम्म, त्यहाँबाट मासतिर
फ्यानको हावै तातो हानिरहेको थियो।
अँ है, तर निदाएकै थाहा भएन भने मस्त मजा आयो।
ओ निदाएको थाहा भएन मलाई नि।
अनि रातिको निन्द्राले हान्यो नि त।
निन्द्राले हो।
त्यो रातभरि उठेर यहाँ उठेको त्यो म ठ्याक्क के पोल्यो पोल्यो भन्छु, यस्तो ऐना हेरेँ ल उठिहालेँ।
त्यो राति गाडीमा जस्तो निदाए पनि हल्का रेस्ट जस्तो मात्रै हुन्छ क्या, त्यसले निन्द्रा चाहिँ पुग्दैन।
निन्द्रा चाहिँ पुग्दैन।
निन्द्रा पुग्यो त्यो राम्रो त्यो
अब त्यो निन्द्रा पुगे विशाललाई सोध्नुपर्छ।
प्रपर रेस्ट चाहिँ हुँदैन।
अनि ऊ सरलाई पुलिसलाई सरलाई सोध्नु।
ए हरिभाइ पनि हो भने यो नि साला यहाँदेखि सुत्यो हो र यो नारायण घाटदेखि टोटल सुतेको एकैचोटि यहाँ आएर उठ्यो यो। मलाई सुत्यो सुते। क्यान्टिनमा गएर भात खाइदिनु पर्छ क्या अस्मिता।
हामी त जसो तसो होइन
टोकन सिस्टम रे माथिबाट टोकन
ए
चलाउने त
लिने रे, पेड गर्ने। अनि यहाँ त्यो पनि क्यान्टिन र अघि हामी त आगो बल्दा
माथितिरबाटै?
सर, हामीले त भत्ता सत्ता माग्नुपर्छ क्या यिनीहरूसँग,
बसेको थिएन, त्यो पनि क्यान्टिन।
किन? ए यिनीहरूसँग ड्राइभर भत्ता हो नि, भात त यिनीहरूले खुवाउने हो नि हामीलाई, भत्ता ड्राइभर भत्ता भात अनि सुत्ने सुतेको उठेको सब तिमीहरूको भएको।
सुतेकाहरूसँग।
नाइट बस ड्राइभर जस्तो भएको हामी भत्ता लिनु परेन। हातै गल्यो यार। अब तल कुण्ड पुगेर खिचौँला हामी। ल मन्दिर दर्शन गरौँ सबैजनाले, आरती भइरहेको छ। हामीले चाहिँ आरती ठ्याक्क आरती भएको बेलामा ठ्याक्क दर्शन गरेर अनि आरतीको यता बत्तीहरू यता लगिसकेपछि हामी फर्किएको। हामी चाहिँ यस्तो छ सिन, सनसेट हुन लागेर खतरा देखिरहेको छ मन्दिर। जाडो जाडो चिसो हावा चल्न थाल्यो। अब चाहिँ तलतिर ओर्लिनुपर्छ हामी। जाडो जाडो हुन थाल्यो, गाडीमा सर्लक्क गएर डाङ्ग बसिसकेपछि अनि छलफल गरेर हामी यहाँबाट निस्केर यहीँ गएर तल बजारमा चाहिँ नबस्ने, यहाँबाट बरु अलिक अर्को ठाउँ गएर बस्ने भन्ने जस्तो कुरा भयो। किनकि भोलिको लागि बाटो पनि हल्का कभर हुन्छ।
अनि यहाँ अहिले नै अब उज्यालोमै गएर सुत्नुपर्ने त्यस्तो पनि केही छैन भनेर तलतिर जाने भनेको छौँ। अब हेरौँ के हुन्छ, सल्लाह त्यस्तो भएको छ हुन चाहिँ। दामी देखिरहेछ, मुन पनि देखिरहेछ सही। ल चल्दिस तलतिर।
बिहानै खाएको हो, अब तल गएर के होइन।
खाजा खानु पनि छ, भोक लागिरहेको, जाड जाड पनि भइरहेको, तातो पिरो केही खानु।
अब त देखाइ नै हुन्छ होइन? छैन।
हामी आइपुगिसक्यौँ बुटोल। बुटोल भन्ने नआएर बुटोल आइपुगिसक्यौँ गाइजहरू। यहाँ पाँचजनालाई हाम्रो चाहिँ टक्क दुइटा रुम छ, यस्तो भइहाल्यो, एउटा यता भइहाल्यो, यो मेन डोर, मेन डोरबाट छिरिसकेपछि यता तिनजना सुत्न मिल्ने, अनि त्यसपछि यता फेरि दुईजना सुत्न मिल्ने। पाँचजनाको लागि रुम यस्तो छ। जयन्तले रुम सुम ढाकढोक भनेर बुकिङ गरेर बवाल ठाउँमा पुरा खतरा होटेल बुक गरिदिइसकेको छ हामीलाई। अनि हामी आइपुग्यौँ 12 बजी ठ्याक्कै, 12:20 जस्तो भयो होला। अब अहिले चेक इन गरेर भित्र छिर्दा ओर्दा 12:20 बजे हामी बुटोल। अब भोलि त हामीलाई 8 बजे 9 बजे 8-9 घन्टा सुतेर ओरेर उठेर हिँड्दा पनि टेन्सन भएन। यहाँको पनि एसी चलाएर रिमोट चाहिँ कहाँ छ? 8-9 बजे उठेर हिँड्दा पनि टेन्सन भएन, फुर्सदमा हिँड्न मिलिहाल्छ। आधा बाटो हिँडी नै सक्यो हामी, आधा बाटो हिँडिसक्यो, त्यही आनन्द भयो क्या अरूभन्दा पनि सबभन्दा। त्यही भएर नि, नत्र भोलि उहाँदेखि दिउँसो त्यो गर्मीमा घाम लाग्थ्यो, घाम, अनि त्यसपछि जाम लाग्थ्यो, घाम लाग्थ्यो। अहिले त खाली बाटो डन्न आइपुग्यो। जे होस् 5 घन्टा जस्तोमा हामीले हान्यौँ भनौँ न। कति बजी हिँडेको थियो? 8 बजीतिर हिँडेको थियो होला सायद, 7 बजी हो क्या हो, 7 3 10 11 12, 5 घन्टा, 7 घन्टा, 7 बजी हिँडेको थियो, 5 घन्टामा बुटोल आइपुगिहाल्यौँ। लगभग कति किलोमिटर थियो, 180 किलोमिटर त्यस्तैतिर थियो। 5 घन्टा ठिकै हो, एभरेज स्पिडमा छ, नआउँदा काहीँ नरोकिकन आउँदाखेरि ठिकै हो। अब भोलि त्यही हो, यहाँबाट फेरि हामी काठमाडौँको यात्रा हान्नेछौँ। हाम्रो अब यहाँ सबै सकिसक्यो, जयन्तलाई भेटघाट गरिन्छ, यहीँ बिहान बोलाइन्छ, कफी सफी हानिन्छ। Thank you Jayant, यहीँबाटै यसो दामी होटल सोटल बुक गरिदिएर ट्याकढुक मिलाइदिएकोमा। खतरा छ होटल, जे होस् दामी रिकमेन्डेसन गरेर बुकिङ सुकिङ गरिदिएर लग्जरी स्टे हुने भयो आजको हाम्रो। हिजोको चाहिँ अलिकति अब मन्दिर धर्म गर्ने ठाउँमा गयो, मन्दिर छेउछाउमा त त्यस्तै हो, एडजस्ट गर्नु परिहाल्छ नि होइन। यो त बुटोल हो नि त, बुटोल सिटी बुटोल। अब त्यही हो, आज अब हामी बाई बाई गरौँ आजलाई, सुतौँ, भोलि भेटौँला। अब हामी भोलि अनि हामी गरौँला यात्रा काठमाडौँको। त्यही हो, जयन्तलाई पनि भेटौँला, जयन्तलाई भेटेर पनि भोलि बिहान हाइहाल्लो सँगै भनौँला, फेरि त्यहीँबाट सुरु गरौँला। जयन्तलाई पनि म भेट्न त भेट्नु परिहाल्यो नि, यहाँसम्म आइसकेपछि कफी सफी त हान्नु परिहाल्यो नि सँगै बसेर ट्याक्क। ल आजलाई चाहिँ बाई बाई।